उज्यालो भइसक्यो, सुतिखेर।
सेल्टाइदिनु पर्ने हुन्छ। भएको छ अहिलेको टाइममा। लियो ल त्यहाँ हो, त्यहाँ तल राख्नु। ए आमा, ल भाउजू आएको त भाउजू। अहिले चाहिँ हामी यहाँ सब देख्न सक्नुहुन्छ यो पुरै बाटोमा। सो यस, फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to my new video. I hope सबजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भ्लगमा। आफ्टर लङ टाइम तपाईँको दाई ब्याक भइसकेको छ। अबदेखि चाहिँ मैले नै कन्टिन्यू भ्लग हाल्छु, किन भन्दा नितु चाहिँ अलिकति बिमार छ, त्यो कारणले गर्दाखेरि चाहिँ। र तपाईँहरूलाई आज चाहिँ दाइले जे पनि गर्छ सरप्राइजिङमै गर्छ। आज चाहिँ एउटा सरप्राइज छ। हामी चाहिँ कहाँ जाँदैछौँ भन्नुहुन्छ भने हामी चाहिँ जाँदैछौँ KATHMANDU, हाम्रो बालेन दाईको सहर। अहिले त होइन, अहिले त बालेन दाईको पुरै साम्राज्य भइसक्यो। अनि आज चाहिँ हामी जाँदैछौँ काठमाडौँ। अनि नितुलाई चाहिँ हामीले आज भेट्नेवाला छौँ। स्पेसल डे, 17-18 दिनपछि म मेरो वाइफसँग भेट्दैछु गाइस। किन भन्दाखेरि मेरो बुढी चाहिँ माइत थोरै पर्सनल कामहरूले गर्दाखेरि चाहिँ गएकी थिइन्, अनि कामहरू चाहिँ सबै सकिसकिन्। अनि अब चाहिँ हामी काठमाडौँ जाँदैछौँ। काठमाडौँ गएर सबैजना सँगै भेटघाट हुन्छ अनि सबै उतै भेटिन्छ। जो अब नितु पनि 17-18 दिनपछि बल्ल आज मेरो बुढीलाई भेट्ने भयो। मैले कति दिनमा बुढी नभेटेको नि, मिस पनि गरिदिने मेरो बुढीले है। अनि सो धेरैजनाले अब अलिकति नराम्रो कमेन्टहरू पनि गरिरहनु भएको थियो, सन्तोष राति राति बाहिर निस्किन्छ यो त्यो भनेर। सो तपाईँहरूलाई थोरै क्ल्यारिटी चाहिँ दिन्छु म। अहिले चाहिँ नाइटमा चाहिँ एउटा आफ्नै बिजनेस गर्न लागेको छु। अबको केही समयपछि त्यो खोल्नेवाला पनि छु। र साथ के अरे के भन्छ त्यसलाई, आशा छ तपाईँहरूको आशीर्वाद, तपाईँहरूको माया, तपाईँहरूको साथ, तपाईँहरूको सपोर्ट पनि हुनेवाला नै छ पक्कै पनि। सो छिटो म गर्दैछु अब चाहिँ मेरो आफ्नै बिजनेस। र बहिनी ज्वाइँलाई चाहिँ हामी घर छोडेर जाँदैछौँ, लियो पनि यहीँ हुन्छ। अनि यो चाहिँ अब म उताबाट आइसकेपछि यो सबै क्लियर गर्छु। धेरै भयो क्या यहाँ अलिक फोहोर भएर, ए आमा के हो के हो। अनि अब चाहिँ हामी काठमाडौँको लागि निस्किन लाग्यो। अनि आज चाहिँ मेरो भ्लग थोरै ढिलो स्टार्ट भएको छ, त्यसको लागि सबैजनासँग क्षमा माग्न चाहन्छु गाइज। अनि मेरो इसिया र Alex ready? Are you guys ready? Yes. So त्यही हो गाइज, एलेक्स चाहिँ सुटकेस बोकेर गइरहेको छ। अनि गाडी चाहिँ मैले धोइधाइ केही पनि गरेको छैन, पानी हाम्रो देख्न सक्नुहुन्छ। हजुर रोकै छोरी हाल्छु है। अनि सो तपाईँहरूलाई यो समथिङ is new भनेको नितुलाई चाहिँ मैले यो सरप्राइज दिने भिडियो बनाउँछु भन्थेँ, तर अलिकति टाइमले गर्दाखेरि चाहिँ बनाउन सकिनँ। अनि यो चाहिँ मेरो अहिले आएको हाम्रो घरमा welcome to home, नयाँ बेबी, नयाँ स्कुटर हाम्रो रामबैसा। यो चाहिँ हाम्रो अहिलेको टाइममा चाहिँ नयाँ हो, नयाँ स्कुटर हो, नितुको लागि किनेको। किन भन्दाखेरि नितुलाई चाहिँ अब यताउति हिँड्नलाई यताउति गर्नलाई साधन भएन नि त। अनि मलाई पनि गाडी ठुलो भयो, अनि त्यो कारणले गर्दाखेरि चाहिँ हामीले साधन लिएको छौँ, तर पूजा गरेको छैनौँ। यसलाई नै एकैचोटि पूजा गर्छौँ। Boom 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 good. ल यहाँ चाहिँ अब सामान प्याकिङ हुँदैछ, देख्न सक्नुहुन्छ। के
तिरपाल
तिरपाल पर्छ होला नि, पानी पर्न सक्छ। ल एलेक्स त्यसलाई मिलाएर राख है। अनि हामीसँग एलेक्स पनि काठमाडौँ जाँदैछ आज यो पालि चाहिँ। र हाम्रो म्याडम इसी म्याडम पनि जाँदै हुनुहुन्छ काठमाडौँ। सबैजना भएर चाहिँ हामी काठमाडौँ जाँदैछौँ फ्यामिली। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ मोडी बाक्स पनि रेडी भइसकेको छिन्। अनि मम्मी त्यहाँ मम्मी पनि रेडी हुनुभएको छ। सो बहिनी ज्वाइँलाई चाहिँ छोडेर हामी जाँदैछौँ। यहाँ बहिनी ज्वाइँको भरमा जिम्मेवारी, सम्पूर्ण जिम्मेवारी दिएर जाँदैछौँ है। सो त्यही हो, गाडी चाहिँ अब टायर फेर्नुपर्ने भएको छ, टायर पनि फेरे होइन। अनि भाइ गुड वाल कस्तो मजाले गया हो कि आम्बुई मेरो जोलीलाई त कसले कतिको नजर नलाग्छ है। ल हजुर हजुर बनाऊँ न, बनाएर थोरै लाएर हिँडौँ। सो त्यही हो गाइज, अब चाहिँ हामी निस्किन लागेको काठमाडौँको यात्राको लागि। अब ल राम्रोसँग जानु है काठमाडौँ है, बाई। ल आफ्नो ख्याल गर है, ल टाटा ईशा बाई। यिनीहरूलाई घुम्न जान आज आतुरी भएको कि एकदम रङ्ग लागिरहेको छ। ए हस् हुन्छ, तपाईँ बस्नु, म अहिले आउँछु है।
होइन, पत्तेले चलाउने हामी त।
हस् पत्तेले चलाउने, पत्तेले पत्तेले चलाउने।
होइन, पत्तेले चलाउने हो।
हाँस कति मजाले घुम्न जान पाएछ नि त फेरि हाँस उस गर्छन्। के छ राज भाइ? सो हाम्रो हिरो अहिलेको, अब पछिको भविष्यको फ्युचर मोडल है। सो त्यो गाइज तपाईँहरूलाई सरप्राइज छ, फेरि काठमाडौँ गएर के होला सरप्राइज भन्नु होला। लियो कराइरहेको छ गाइज आज। योसँग मेरो हिजोबाट झगडा पऱ्यो, म बोलेँ होइन क्या। अनि लियोको लागि चाहिँ मम्मीले एकदमै यहाँ देख्न सक्नुहुन्छ एकदमै राम्रो रुम बनाइदिनु भएको छ, सबै सामान यताउति राखेर। रिसको पोको हेर्नु नि।
ठाउँ बनाएर सबै हटाएर सफा गरेर अघि गएर चौपात दिनको एकचोटि डुलाउन लगेर अहिले कति मोटा खाले ल हेर्नु। दिनको एकचोटि
यहाँ देख्न सक्नुहुन्छ। अहिले त दिनदिनै डुल्न पनि जान्छ मम्मीसँग। यसलाई चाहिँ मैले चाहिँ धेरै भयो नलिएर हिँडेको।
मसँग
ए गरे माया खुब।
भोलि म आउँछु, म आउँछु।
यसले त यहाँ बिउतो गर्नु थालेछ यार। मटाएर हेर्नु त गाइज हाम्रो लियो कस्तो भएको छ अहिलेको टाइममा। लियो मटाएर फड्याङ्गै भएको छ क्या हाम्रो लियो चाहिँ।
के भएछ?
सो यसले एकदमै मासु भातहरू डेन्जर खान्छ नि त। फेरि हाम्रो घरमा सबैभन्दा मासु भात धेरै खाने लियो हो। हस्की पाल्नु तर यसरी पाल्नु कि त्यसको ज्यान देखियोस् क्या। हस्की होइन कुकुरै पाल्नुहोस् भयो। त्यही त अब हामी चाहिँ जान लाग्यो है। अब आज चाहिँ यताउति गरेर सबै सक्नुपर्ने छ। अनि मम्मीले चाहिँ अरू सामानहरू यहाँ ल्याएर राख्नु भएको छ। मेरो स्कुटरको हेलमेट यहीँ छ। तपाईँहरूलाई मेरो समथिङ is new देखाएँ नि होइन। सो यो स्कुटर चाहिँ आइसकेपछि म नितुले नै चलाएको यताउति गरेको देखाउँछु। तर बुढीलाई चाहिँ मैले सरप्राइज दिन पाइनँ किनभने नितु चाहिँ इमर्जेन्सी जानु पऱ्यो। त्यो कारणले गर्दाखेरि चाहिँ मैले स्कुटर यताउति ल्याएको केही पनि भिडियोहरू पनि गरिनँ, भ्लग पनि गरिनँ। अनि यहाँ मेरो कपडाको कलेक्सन हेर्न सक्नुहुन्छ है गाइज। 1 2 3 4 5 6 7 8 यस्तो यस्तो राम्रो राम्रो कपडाहरू छन्। अब यिनीहरूलाई म पछि मिलाउँदै गर्छु है। अनि सो त्यो गाइज अब चाहिँ निस्किनु पर्ने हुन्छ। यहाँ ल लक्ष्मी राम्रोसँग बस, ल राम्रोसँग बस, टेक केयर।
ल राम्रोसँग जाऊ। तिमीले मलाई लियो हेर्न राखे।
अब चाहिँ निस्किन लागेको टिका टालो गरेर। अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो जेन्जीहरू र मेरो भान्जा, मेरो भान्जा।
मेरो मोबाइल ल्याइदिएँ। छिटो मलाई भन्ने
ल अब हामी जान्छौँ, राम्रोसँग बस्छ, लियोलाई हेर, एकदमै धेरै माया गर्छ है।
रुन्छ कि यो।
ल ल
है हुन्छ।
आची मैले त चप्पलै नलगाइकन निस्किन्छु नि त।
भान्जो।
दाजुले जुत्ता हटाउँछ।
सो त्यो गाइज अनि हाम्रो भान्जा चाहिँ यहाँ देख्न सक्नुहुन्छ हामीलाई बिदाई गर्न आएका छन्।
लक्ष्मीको फेसन हेर्नु न, छोरा पाएदेखिबाट भुइँमा भुइँमा प्लिज।
ए
के यो तँले ल्याएको चप्पल हो?
लक्ष्मीको फ्यासन देख्न सक्नुहुन्छ, डुङ्गुर जसरी मटाएर कस्तो भएछ यो लक्ष्मी चाहिँ यहाँ अहिले यो टाइममा चाहिँ रिसेन्टलीमा।
अनि तैँले ल्याएको चप्पल त हो नि यो। के भन्न त thank you भन्नु।
अनि अस्ति हाम्रो ज्वाइँले दिनुभएको गिफ्ट यहाँ देख्न सक्नुहुन्छ, कानमा टिलिक्क टल्काएर राखेपछि दुईपट्टि हो यहाँ देख्न सक्नुहुन्छ है।
दुइटै हो, दुइटै।
मैले भान्जालाई के जाएनन्, लगाइदिएनन्, छुन यहाँ एउटा लामो लामो केही पनि लगाइदिएनन्। मेरो भान्जालाई केही पनि नदिया हो मेरो भान्जालाई।
म भात खाएपछि लाउने हो भन्छौ।
यहाँ आउनु त ल।
अस्ति त कस्तो रोएको क्या सन्तोषले चुप्पाहरू।
गाइज उहाँलाई चाहिँ दारीले घोच्यो भने चाहिँ रुनुहुन्छ। अनि उहाँ हेर्न कति इनोसेन्ट फेस छ उहाँको चाहिँ देख्न सक्नुहुन्छ। बाई मेरो भान्जा, टाटा, मामालाई सम्झिनु है धेरै।
हेर्न जानु खोजेको खुट्टा अहिलेबाट।
बाई मेरो भान्जो, भान्जो। बुझाएको तिमीहरूको कुरा सबै बुझाएको। मैले छोरा जान होइन लियो हेर्न लगाएर आयो भने तिमीले मलाई यहाँ भन्छ, लियो हेर्न लगायो भने तिमीले मलाई यहाँ भने हो हो भन्छ।
चप्पल खोजेको
ऐया खुसी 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 पुरा इनोसेन्ट भएर मजा चाहिँ आज हाम्रो भान्जा चाहिँ एकदम नचलिकन ज्ञानी भएर।
सन्तोष आउनु मार्नु खोजेको यसले त।
सो त्यो गाइज अब चाहिँ निस्किनु पर्ने हुन्छ। मम्मीले एकदमै ढिलो गरेर 4 बज्न लागिसक्यो, 4 बज्न लागिसक्यो मम्मी।
लास्टमा पर्ते 9 बजेबाट रेडी भयो कि
हो त्यो 9 बजीबाट हो। मैले त रेडी भएको त केही पनि देख्दिनँ त फेरि।
रेडी त खासै हुँदैन नि, त्यही पनि आएको 4-9 बजेदेखि हो। यो मम्मीले झुट बोलेर मैले यिनको कुरा नै अब पत्याउँदिनँ।
सन्तोषलाई फोन गरिसक्यो, सन्तोष आइसक्यो भने बोलाउनु भएको बिचरा।
सो त्यो गाइज म चाहिँ एक वर्ष सुतेको सुतै भएछु।
यहाँ हेर्नु न, न्यू फेसन यहाँ के छ भन्नु न, हेर्नुहुन्छ तपाईँ?
के हेरौँ त, देखाइदिनुहोस् न, हामी हेर्न चाहन्छौँ।
हेर्ने हो दर्शक बिनहरू, हेर्न सक्नुहुन्छ हाम्रो महँगो झोला।
त्यो मम्मीको झोला चाहिँ कहाँ राख्छ?
ल सो गाइज अब चाहिँ मम्मी पनि रेडी हुनु भइसक्यो, सबै रेडी भइसक्यौँ। अब चाहिँ हामी निस्किनु लागेको। ल राम्रोसँग बस्नु तपाईँ है, दाउदी गर्नु अब त्यस्तै हुँदैछ।
टिका लाउने मम्मीलाई छोड्ने।
मम्मी तपाईँ जाने अरे, तपाईँले टिका लगाउने।
ल शुभ काम शुभ यात्रा राम्रो होस्, सधैँभरि राम्रो गर्नु।
हेर्नु नि टाउको उठाउनु खोजेको।
अब दुई तिनवटा म्युजिक भिडियो छ, सरप्राइज छ गाइस तपाईँहरू सबैजनालाई। अहिले चाहिँ किनकि सन्तोषलाई लिएर पछि पछि लाएर म पनि जाँदैछु, उहाँले दायाँ बायाँ गर्नुहुन्छ कि भन्ने डरले चाहिँ मैले लिएर जाँदैछु हतकडी लाएर।
पछि पछि
हजुरहरूले हेर्दै गर्नु होला, म्युजिक भिडियो राम्रोसँग गर्नु। हाम्रो चाहिँ दुई तिनवटा म्युजिक भिडियो छ, बसेर रमाइलो गरेर सबैजना बसेर आउँछौँ। शुभ यात्रा राम्रो होस्, राम्रो सोचेर राम्रो लिएर मनमा हिँड्नु सधैँभरि, अवश्य भगवान्ले पुरा गर्नुहुन्छ त्यो काम, त्यो सोच विचार अहिलेसम्म गरिराख्नु भएको छ, अझै पनि गर्नुहुन्छ भन्ने आशा छ।
भान्जालाई टिका लगाएको त कत्ताले हेर्छु।
ल
ल ल देऊ।
पैसा 1000 रुपियाँभन्दा बढी नराख्नुहोस् है, तपाईँलाई खर्च नहोला त्यसबाट।
तिमीलाई राख्छु मैले।
मैले कस्तो हो तल लगाइदिनु।
ल ह्याप्पी बर्थडे मोटी।
पढ्दै पनि राम्रोसँग जानु, आफ्नो काम राम्रोसँग गर्नु, मनमा जे के सोचेर गएको त्यही लिएर जानु।
अब चाहिँ काठमाडौँबाट आउँदा जहिले आउनु भन्नु त।
ज्वाइँ ल्याउनुको खासै हतार छैन, अब हतार गरेर नि केही पाएको छैन।
नाति नाति नहो त्यो।
नाति नाति न हो। ल राम्रोसँग जानु, राम्रोसँग।
Happy birthday.
Birthday to you.
Happy birthday Muna mummy.
ल मेरो भान्जा बस्नु है, म चाहिँ गएँ, अब सक्दिनँ होला तपाईँलाई हेर्नलाई।
ल लक्ष्मी पनि रातो लगाइदिएर जानु जाने हो। राम्रोसँग बस्नु, तिमी घरमा छेउ, घरबुढी भएर बस्यौ। अब मेरो हिँड्ने पालो भयो, तिमी घरमा बस्यौ।
म त बाबु हिँड्छु नि। यसको भात खाइ मात्र होस्, म कहाँ कहाँ पुग्छु।
ल ल पुग पुग, तिमीलाई पनि त अप्ठ्यारो लाग्छ नि त।
मेरो कान्छी छोरीलाई राम्रै चाहिँ हेरेर बस्नु चुम्मी छोरो। मलाई मन परेको
मेरो भान्जा राम्रोसँग बस्नु है, टाटा मेरो भान्जा।
आमा हेर आउनु भएछ।
ल लाउने टिका
ए आउने हो मामा, आउने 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 मामा आउने।
ल जाऊ ल जाऊ, पुरै आउनु भएछ
आऊ, टिका लाउनु।
अब हामीभन्दा कस्तो गुलुमुलु देखेको छ गाइस, हाम्रो क्यामेरामा हामीभन्दा चाहिँ लक्ष्मीलाई पनि कस्तो राम्रो देखेको छ है।
इच्छा टिका लाउन आऊ, ढोका खोलिदेऊ न।
आउनु भएछ लिएर।
मम्मी अनि के छ तपाईँलाई अब काठमाडौँ जाँदा कस्तो अनुभव लागिरहेको छ, कति बजी जाँदै हुन्छ?
एकदम मन, किनकि मलाई अब तिमीहरूको आफ्नो आफ्नो काम हुन्छ, काममा बिजी हुन्छौ। अब तिमीहरू मात्रै गएको भए त म खासै जान्दैन, किनकि मेरो बेस्ट टु बेस्ट चाहिँ आउँदैछिन्, अब भर्खर आउँछिन्, तिनको लागि पनि म जाँदैछु।
ए अँ
आऊ आऊ भनेर अनि त्यहाँबाट मलाई एकदम छुट्टै खुसी छ त्यो पनि उनलाई लिएर आउँछु, त्यही भएर हो।
ल ल ठिक छ पक तिमीलाई। ओइ तिमीहरू कहाँ हो? कहाँ हो तिमीहरूलाई? टिका लाऊ ल एलेक्स, टिका लाई।
आज बेबी पनि जाँदैछिन्, इसी पनि म जाने हो काठमाडौँ जान्छु इसी बेबी, जू गर्छु अहिले, बाई बाई।
काठमाडौँ इसी ज्यू।
एलेक्स पनि जाँदैछ काठमाडौँ।
उस्तै भएर गाइज एलेक्स पनि आउन सक्छ योपालिको म्युजिक भिडियोमा है।
ल आऊ राकेश, तिमीलाई
योपालिको म्युजिक भिडियोमा एलेक्स पनि आउने चान्सेस धेरै छ, अब हेरौँ। अनि एलेक्स कस्तो लाग्दैछ हामी काठमाडौँ जाँदा भन्थ्यौ, खुसी लाग्दैछ? ल है त रमाइलो गर्नुपर्छ हस्।
बाई बाई नहेर यसो
ल अब हामीले चाहिँ राजेशलाई सम्पूर्ण जिम्मेवारी दिएको छौँ लियोको चाहिँ, किनभने राजेशले चाहिँ घुमाउँछ नि। अनि तपाईँ कहाँ हुन्छ नि, छोडेर जान्छ होला गेटमा बस्यो हामीले बेबी। ल ठिकै छ ठिकै छ। सो त्यही हो गाइज, हाम्रो बेबी चाहिँ यहाँ छोडेर जान्छ भनेर पुरै बसिरहेको छौँ। अब चाहिँ हामी निस्किन्छौँ, गोइङ टु काठमाडौँ गाइज। हामी चाहिँ काठमाडौँलाई निस्किसक्यौँ। अब चाहिँ हामी अहिले चाहिँ एलेक्स सर अगाडि बस्नु भएको छ, मुना म्याडमहरू पछाडि बस्नु भएको छ। गुड बोय, यतिको त गर्नु परेन, यतिको त ज्ञानी हुनु पऱ्यो नि मान्छे रे। अनि कस्तो लाग्दैछ आज अब काठमाडौँ जाँदै हुनुहुन्छ तपाईँ स्कुल छोडेर? हजुर ए स्कुल बिदा छ।
स्कुल बिदा छ,
अनि मम्मी?
इच्छा म्याडमको नि आज लास्ट थियो अनि
ए मैले इसी बेबीको पनि आज लास्ट दिन्थ्यो ल है ल।
स्कुलको सिक्यो।
सो त्यही हो गाइज, अब चाहिँ हामी यहाँ पहिला तेल हाल्न पर्ने हुन्छ, किनभने मेरो गाडीमा चाहिँ इम्टी बलिसकेको छ आज चाहिँ एकदमै छिटो। पहेँलो लाइट दुइटा बल्यो यार, यो के को लाइट हो प्लिज मलाई कमेन्ट गरिदिनु होला ल, जसले गाडीहरू चलाउनुहुन्छ के गर्नुहुन्छ। यो एउटा लाइट बलिरहेको छ र गाडी बनाउनुहुन्छ कसैले के गर्नुहुन्छ भने यो दुइटा लाइट बलिरहेको छ। यो त यो पेट्रोलको भयो के अरे, एउटा यो चाहिँ पहेँलो बलिरहेको छ क्या। अनि सो अहिले चाहिँ हामी यहाँ झरेबरतिर छौँ अनि एलेक्स सर चाहिँ यता हुनुहुन्छ। यहाँ हेर्नु मेरो गाडीमा तिनीहरू देखिन्छ यो कुराहरू फेरि है। सो गाइज हामी चाहिँ अहिले अब मुगलिन पुग्न लाग्यौँ। अनि मुगलिनको चाहिँ हामीले आधी बाटोमा आएर चाहिँ रोकेको छौँ, किनभने मलाई चाहिँ निन्द्राले आहा त्यत्रो बनाएको छ। साथीसँग गीत आउँदैछ हाम्रो, त्यो गीतलाई चाहिँ अनि म एडिटिङ गर्न गएको थिएँ क्या, हिजो रातभरि बसेर एडिटिङ गऱ्यो। अनि अहिले निन्द्रा नपुगेर आहा यस्तो गाह्रो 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 भइरहेको छ। अनि हाम्रो मम्मीलाई बिचरा फेरि पिसाब चापेर टेन्सन बसेर। अनि इसी मैले नजिकै खानु भएको, मैले नजिकै नै खानु भएको हो।
इसी बेबी यता हेर्देऊ न।
अनि मम्मी कस्तो लाग्दैछ?
एकदम रमाइलो खुसी।
अनि आजको स्पोन्सर चाहिँ मम्मीले आज हामीलाई चाहिँ मुगलिन बसी मोमोहरू खुवाउने चाहिँ मम्मीले भन्नुभएको छ।
होइन, अब छोरासँग हिँड्दा पनि मम्मीले खुवाउने भनेर अझै पनि मम्मीलाई भन्नेमै लाजै भन्नु।
के हुन्छ तपाईँले खानु हुँदैन र?
छैन, म चटपट चाहिँ खुवाउँला 100 रुपियाँको।
निद्राले कस्तो बनाएको छ गाइज, मलाई मुगलिनसम्म पुग्न पाएँ भने चटपट खान्छु भन्ने सोच थियो, त्यही भएर मुगलिनसम्म पुग्न सक्छु कि भनेको लास्टै गाह्रो भयो। अनि अहिले चाहिँ हामी यहाँसम्म देख्न सक्नुहुन्छ यो पुरै बाटोमा। अनि यहाँ हामीले गाडी साइड राखेर रोकेको छौँ, किन भन्दा मलाई अलिकति निन्द्रा लागेको जस्तो भयो। अनि यत्रो परिवार बोकेर हिँडिरहेको छु नि त, अनि केही भयो भने झ्याउ हुन्छ, त्यो कारणले गर्दाखेरि चाहिँ एकछिन 20 मिनट भयो भने सुतेर अनि छङ्ग हुन्छ कि भन्ने चाहिँ मेरो सोच। अनि सो मेरो गाडीको चाहिँ यहाँ हेर्नु अगाडिको दुईवटा सबै लाइट बलेको, पार्किङ लाइट है, एउटा यो बलेको छैन, के भएको हो गाइज। अनि हामी चाहिँ यहाँसम्म अहिले हाम्रो देश यस्तो राम्रो छ नि, आम्बो हेर्नु न बाटो यति दामी भएको छ नि, यहाँबाट यो लोक भ्यू हेर्नु न, भ्यू हेर्नु त ल। आहा। सो त्यो गाइज अहिले चाहिँ हामी ट्याक्कै कहाँ आइपुग्यौँ भने यो ट्याक्कै मुगलिन पुग्नलाई अब 15 मिनट काठमाडौँ। छिटो पुग्नु लाग्यो के हो यो काठमाडौँ। सो काठमाडौँ जाँदैछौँ बिस्तारै।
अनि अब सबलाई निन्द्रा लागेको लागेको जस्तो छ भन्यो भने यिनीहरू सुतेर हो कि मलाई अल्छी लाग्यो, एलेक्स सुतेर हो कि अगाडि है। हाम्रो एलेक्स नि सुत्या सुतै गर्छ, खालि केही भनेको नि मान्दैन।
अघि नै त सुतेका, अघि नै त सुतेका।
अघि भर्खर है हजुर।
सेल बोलाइखेरि
ए आइस ल आइस। अनि के छ बास, कस्तो भइरहेछ?
ठिक छ दाइ। मम्मीले झ्याल खोल्न दिनुहुन्न कि प्लिज कृपया।
मम्मी? हामी नितुलाई कति दिनपछि भेट्दैछौँ?
हामीले कति 17-18 दिनपछि होला।
16-17 दिनपछि भेट्दैछौँ हामीले चाहिँ नितुलाई चाहिँ। अलि धेरै लङ नै भइसकेको छ नभेटेको नि है। अब माइतबाट उता काठमाडौँ आइछिन् अनि हामी पनि काठमाडौँ जाँदैछौँ। सो हाम्रो म्युजिक भिडियो आउँदैछ, एकदमै राम्रो राम्रो, एकदमै राम्रो राम्रो छ। रन्जित दाईसँग कामहरू सकार्यहरू आउँदैछ। सबैजनाले माया गरिदिनु होला, साथ सपोर्ट देखाइदिनु होला। गाइस फाइनल्ली दुःख सुख गरेर चाहिँ फाइनल्ली काठमाडौँ आइयो। अहिले चाहिँ हामी काठमाडौँमा छौँ, देख्न सक्नुहुन्छ। यस्तो गाह्रो भयो आज मलाई, यति गाह्रो भएको छ, यति गाह्रो भएको छ, सुत्दै सुत्दै आएँ। आधी घन्टा सुतेर धन्न यहाँसम्म गाडी चाहिँ चलाएर लिएर आएँ आज मैले। अनि फाइनल्ली आइयो काठमाडौँ। भोलि फेरि बिहानै काम छ, अब काम त गर्नै पऱ्यो होइन। अनि हाम्रो यहाँ बासहरू यता छन्, देख्न सक्नुहुन्छ। उहाँहरूलाई चाहिँ निन्द्रा लाएर अन्धकालीन लाग्छ। गाइज आम्मामा, काठमाडौँको पिप्लाम मोडमा तपाईँको 7-8 बजेपछि समथिङ तपाईँको टिप्परको त राज रहेछ यहाँ त यार। आम्बो, छिर्न पनि नदिने, हिँड्न पनि नदिने, ओभरट्याक हान्न नदिने, बाटै नछोडिदिने, ए बाटोभरि टिप्पर तेर्साइदिने।
बाटै नछोड्ने।
बा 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 दादाहरू, ए डर लाग्न थाल्यो टिप्परको त ड्राइभर दादाहरूसँग त यार। के साह्रो गरेको आउनु आम्बो। यो टिप्पर हो क्या आम्बो, यस्तो कुदाएर लिएर आयो अघिबाट, यस्तो खतरा ओभरटेक हाने क्या। भन्नु खोजेको यत्रो यत्रो सानो सानोमा पनि यति डेन्जर खतरा ओभरटेक। मेरो एकचोटि सातो लैदियो गाइस टिप्परले है। किनभने म टिप्परको फेरि म छेउछाउतिर पनि पर्न चाहदिनँ, किनभने मलाई एकदमै डर लाग्ने, सबभन्दा डर लाग्ने साधन भनेको टिप्पर हो एकदमै। के खै यसको कुदाइ नि एकदम राम्रो, खालीमा त झन् यस्तो कुद्दो रहेछ यो टिप्पर है। हेर्नु गाइज, मैले धन्न भेटाउनु चाहिँ अहिले भेटाएँ, अघिसम्म भेटाउन सकिरहेको थिइनँ। ल ल छिरालिदिने गाडी जता नि यार, हामीलाई यही गाडी चलाउनु कति गाह्रो हुन्छ होइन। तर हाम्रो नेपाली ड्राइभरहरूलाई म मान्छु कि यत्रो टिप्पर होइन, अगाडिसम्म केही नदेखिने टिप्पर पनि कस्तो गरेर लिएर कत्रो इन्ची इन्चीबाट ग्याप ग्यापबाट छिराउँछन्। ऊ हरन हान्न थालिसक्यो क्या। नाइट बस टिप्पर ट्रक यहाँ रातिमा यिनीहरूलाई कसैले पनि सक्दैन कि। हेर्नु त ल यो डब्बा कुदाएको। जे होस् आइयो सुख दुःख गरेर र एकदम रमाइलो पनि भयो। किनभने मलाई सबैभन्दा रङ्ग चाहिँ एकदमै टिप्परसँग लाग्यो, किनभने पुरो त्यो लाइटिङहरू एकदम हालेर झलक्क बनाएर गाडी होइन सानले अझ रेस भयो।
रेस भयो, रेस भयो त्यहाँ।
हेर्नु ल गाइस, यस्तो रेस हुन्छ अनि धुवाँ यस्तो छोड्छ नि यिनीहरूले, यस्तो छोड्छन् धुवाँ गयो है।
अगाडि गयो त गाडी त।
सो त्यो गाइज ल अब चाहिँ हामी काठमाडौँ आइसक्यौँ। अनि आज चाहिँ त्यति भ्लग राम्रोसँग गर्न पाइनँ। अब चाहिँ भाउजूलाई भेट्दैछु म 17-18 दिनपछि। कति भइछिन् मेरी बुढी, अब हल्का केही चेन्ज आएको छ कि हेरौँ न। अब कति भइछिन्, अब खक्रक्क भइछिन् कि होइन। सो त्यही हो गाइज ल अब चाहिँ जे होस् आइयो Kathmandu.
हामी त पनि
Finally we are in Kathmandu. So हामी चाहिँ काठमाडौँ आइसक्यौँ। अब हामीले यहाँबाट लोकेसन चिन्दैनौँ।
मम्मी जानेसम्म सुत्नु भयो। मम्मी जानेसम्म सुत्नु भयो।
हो म पनि सुतेको हो? ओइ अरे फेरि कसरी बोल्नुभयो तपाईँ सुतेर?
निन्द्रा लागेको जस्तो भयो।
आया यो मुटुको आधा तिमी नै हौ राधा। फाइनल्ली आइयो दुःख सुख गरेर गाडी चाहिँ यहाँ छ, देख्न सक्नुहुन्छ। अनि हाम्रो यहाँ कपडाहरू हेर्नु हालत खराब, सबै धुलै धुलो भयो यहाँ देख्न सक्नुहुन्छ। म्याडमहरू पनि निस्किसक्नु भएको छ। अब नितुलाई हामी सरप्राइज दिन जाने हो कि, ऊ चाहिँ रुममै रेस्ट गरेर बसिरहेको छ नि त। अनि एलेक्स जाउ जाउ सामान झिको, झोलाहरू झिको। हो बिस्तारै बिस्तारै लाग्ला हो, चढ माथि। आम्बो यस्तो जाम्ने हो कि फेरि हाम्रो एलेक्स चाहिँ। सो त्यही हो, अब चाहिँ सामान सबै पहिला झिक्नुपर्ने हुन्छ। हजुर बोलाउनु भयो हो? ए हस् ल, कस्तो है क्यामेरा सबै झिक्न एलेक्स, कहाँ त्यो सुटकेस मात्र हुन्छ, सबै झिक। ल त्यहाँ हो, त्यहाँ तल राख। हो गुड।
बाबा
अँ नझिक्ने तपाईँले।
झोला।
हाम्रो मम्मीको चाहिँ हालत खराब भएछ गाइस आज।
ए हैरान भयो हैरान।
कस्तो भयो राइड तपाईँलाई? हैरान?
मेरो ट्याप छ यसमा,
ए तिम्रो हो यो? ओके ल।
ट्याप छ यहाँ, ट्याप।
ए ल, ए ट्याप पनि लिएर आएको सरले। आमामामामामा। ल आइज आइज, हेर त किन फालेको यसरी झोला? गाडीको त ढाल ल। यस गुड बोय। ल सो त्यही हो, अब चाहिँ ल बोकम गाइजहरू बोकम।
ल नि लग्न त।
म सुटकेस बोकिदिन्छु, साह्रै गाह्रो हुन्छ होला मोटले। के बोक्ने त? त्यो कालो झोला बोक,
होइन त्यसलाई त्यो बोक्नु त अलिक कालो झोला बोक्नु।
फोहोर छ कि सबै। जाम जाम जाम। सो त्यही हो गाइज, फाइनल्ली अब चाहिँ दुःख सुख गरेर आइयो, यताउति गरेर गाडीलाई चाहिँ हामीले यहीँ राखिदिनु पर्ने हुन्छ, किनभने उतापट्टि पार्किङ रहन्छ क्या। अनि त्यही भएर चाहिँ गाडी चाहिँ यहीँ लक गरेर छोडिदिन्छौँ हामीले।
सिसामा जानु पऱ्यो नि त होइन, फेरि होला राति कसैले प्याटक्क हानिदियो भने त्यही त, त्यसै त बाटोमा छ गाडी। सो यो होटलमा चाहिँ पार्किङ जहिले पनि फुल हुन्छ कि, पहिला पहिला त हुँदैन थियो कि, जताबाट पनि म्यानेज गरेर राखिदिन्थ्यो, अहिले त लास्ट पार्किङ फुल हुन लाग्यो। सो त्यो गाइज म वहाँबाट हेर्न चप्पल लाएर आएको छु, हेर्नुहोस् होला।
भयो भने त यहाँ
हजुर यहाँ यो अर्को गाडी आउनुपर्छ कि बिहान बिहान झ्याउ हुन्छ कि, त्यही भएर।
बाहिर यहीँ कहाँ
ल फाइनली दुःख हामी चाहिँ कति रुम नम्बर?
400।
मैले आफैले खोलेँ।
ए ल सो त्यो गाइज
कति भन्नुभएको अरे दाइ?
बिस्तारै बोल न, जाउँदै गर भन्न सुन। 404 कि 400 गते इसी बेबी। सो त्यो गाइज ल आइयो फाइनली यताउति गरेर चाहिँ
बाबा एलेक्स
04।
404।
नबोल नबोलिकन निस्किने छु, बोल्न हुँदैन है। त्यो गाइज हामी चाहिँ यहाँ यत्रो धेरै छौँ, देख्न सक्नुहुन्छ। अनि मुनाज म्याम भोलि तपाईँको साथी आउँदै हुनुहुन्छ होइन, कस्तो लाग्दैछ?
भोलि आउनुहुन्छ कि राति आउनुहुन्छ थाहै छैन।
राइट। अनि इसी मेरो बेबी बेबी रिसाउनु भएको हो? ल ठिक छ। सो त्यही भएर हामी चाहिँ के हो घड्याङ घड्याङ गर्छ त यो लिफ्ट त।
बेला बेला जाडो भएर एलेक्सलाई पनि जाडो
उइ उइ
कता लिफ्टमा अड्केको भनेर सोधेको थिएँ, म त डर लागेर।
लोड धेरै भयो कि म त गइहालेँ झरी।
नबोल नबोल नबोल।
पछि त 400 पछि उज्यालो भइसक्यो, सुतिखेँ बे।
जुरुक्कै उचालेर के हो त बच्चामा।
इच्छा कति गोरो देखेको।
के छ?
ठिक छ हजुरको?
एकदम ठिक छ। ल फाइनल्ली आइयो। सुतेर बस्थ्यो रञ्जित आउनु भएन? गाइज रञ्जित दाइ आउँछु भन्नुभएको थियो आज, झन् प्र्याक्टिस गर्ने भनेर त्यही भएर गाडी कुदाएर आएको खास, तर रञ्जित दाइ आउनु भएन, किन हो खास, के भएछ कुरो? ल यसलाई चाहिँ हामीले सेल्टाइदिनु पर्ने हुन्छ। ल यहीँ बस्यो पनि झोलाहरू सबै आयो। अनि यो चाहिँ हाम्रो रुम देख्न सक्नुहुन्छ, फ्यामिली रुम, एलेक्स अनि म मम्मी सबै ठाउँ हामी चाहिँ गाइज यहाँ अब अट्ने हो कि होइन। अनि खाना खायो? खाना खाएर बसेको के हो नि?
भात
गुड गर्ल। ल ठिक छ। इसी इसी ए आमा, ल भाउजू आएको त भाउजूलाई है, भाउजूसँग लुपुक्क होइन, उहाँबाट ल्याउने म तँलाई पख।
नुनु त्यति हालेको छु।
एलेक्स हामी यहाँ कहिले आएको थियौँ?
त्यो ढोका बन्द भयो।
योभन्दा पहिला आएको थियौँ कि नै? हो ल त्यही हो गाइज। अनि के छ नयाँ नौलो खबर?
मेरो त सबै ठिक छ,
अनि भन अरू।
सबै ठिकै अब।
ल ठिक छ, फाइनल्ली आइयो दुःख सुख गरेर। अनि
ढिला हिँडेर त्यस्तो त्यो बेर लाग्यो त
सुत्या सुत्दै भइरहेछ कि गाडी, म त बाटो पनि सुत्दै आएको नि त, सुत्दै गाडी चलाएर आएको।
सुत्दै गाडी चलाउनु खरी मिल्छ र?
सोध न, सुतेर गाडी रोकेर सुतेर फेरि मम्मीहरूलाई एकछिन कुराएर अनि फेरि उठेर फेरि यताउति गरेर आएको।
हिँड्नु न झन् टाउको।
के छ अनि ठिक छ नि सबै होइन? All good. अनि 17 दिन मेरो याद आएन किन हो? मेरो याद किन आएको तिमीलाई खास?
होइन,
सक्नुहुन्छ फाइनल्ली अब सबै मुखसुख धोएर चिटिचेट्टो भएको छ, भोलिको लागि अलिकति फ्रेस हुनुपर्छ नि त, त्यही भएर। अनि इसी बेबी चाहिँ यहाँ पुरै झगडा गर्दै हुनुहुन्छ, उहाँलाई मलाई यो मेरो लागि हो, मेरो लागि हो ए। अनि एलेक्स चाहिँ हामीसँग सुत्न लागेको छ, लुरे लुरे सबै हामी। अनि यता चाहिँ मोटो मोटो सुत्न लागेका छन्, देख्न सक्नुहुन्छ। हजुर ए कति माया गरेको मेरो छोरीले मलाई,
मैले माया गर्छु।
भन ल के भन्नु थियो भन।
मैले माया गर्छु तँलाई भनेको
तिमी माया गर्छ मलाई? 100 रुपियाँको चटपट खान तिमीले कति लोभ गर्यो आज? त्यो मोटीले पनि 1 रुपियाँ निकाल्न सब मैले तिर्न पऱ्यो बिल त्यहाँ।
बिहान प्रति साल तिरिदियो।
बच्चाले तिर्यो कि ओ मोटी?
हजुर।
ए ओए चल पल हेर नि फेरि हजुर रे। ए सबै मैले तिरेको थियो।
सबै दाइले तिर्नु भएको।
सो त्यो गाइज, आजको बिल र पेट्रोल भाडा चाहिँ सबै मलाई पर्न गएको छ। उहाँ चाहिँ मजाले आउनुभयो, इन्जोय गरेर घुमेर। जे होस् एकदमै रमाइलो भयो, यात्रा एकदमै दामी भयो। अब चाहिँ सुत्नुपर्ने हुन्छ। पहिला खाना। हामी काठमाडौँ आइसक्यौँ। सबैलाई हेलो। ओ गाइज, मेरो इसिबीको खानेकुरा खस्यो। त्यो अब भोलि सुटको लागि प्रिपेयर हुनु छ। पहिलो मेन कुरो सबैले फर्स्ट घडी खोलौँ, गाडीको चाबी
घाट यो लुगा पानी।
केही पनि छैन। ए कसले? नितुले? नितुले हो? आस ल ल ल यो राखौँ मैले है, राखौँ है, त्यहाँ राखौँ त मिलाएर अहिले भोलि खाम्ला है। सो त्यही हो गाइज, अब चाहिँ सुत्नुपर्ने हुन्छ। अनि आज धेरै पछि मैले भ्लग स्टार्ट गरेको छु, तर मैले जहिले भ्लग चाहिँ तपाईँहरूलाई 35 मिनट 30 मिनट बनाउँछु, मेरो गाइजहरूलाई आज पुऱ्याउँछु भन्ने मेरो सोच थियो, तर मैले 30 मिनटभन्दा माथि पुऱ्याउन सकिनँ, त्यसको लागि सरी भन्न चाहन्छु। आजबाट चाहिँ ल ल मेरै भ्लग आउँछ अब। अनि यहाँ मुना मम्मी पनि त्यति नबोलिदिने, मैले भ्लग गर्दा आफ्नो बुहारीले गर्दा मात्र बोलिदिने, अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै गाह्रो भइरहेको छ। हो उहाँ फेरि मेरो भ्लगमा पुरै उहीँ मात्र हो बोल्ने, अरू कोही बोल्नुहुन्न।
यता देखाउनु न म
हजुर
तपाईँले 3 महिनापछि भ्लग स्टार्ट गर्नुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद। सधैँभरि स्टार्ट गरिरहनु होला, भ्लग गरिरहनु होला, रमाइलो रमाइलो तपाईँको भ्लग ल्याउनु होला।
हजुर ए हस्।
अनि आज हामी यसरी काठमाडौँ आएको छौँ, काठमाडौँको यात्रा पनि एकदमै रमाइलो भयो। तपाईँको कस्तो भयो भन्नुहोस्। अनि अब काठमाडौँको
म मेरो गाडी चलाइ कस्तो थियो, दामी थियो नि,
एकदम दामी थियो, तर शरीर छुन भएको छैन गाइज। बरु ट्रकमा हिँडेको भए अलिकति सन्चो हुन्थ्यो होला। उहाँको गाडीमा आउँदाखेरि म थला पर्ला जस्तो भइसकेँ। भोलि सायद म उठ्न सक्दिनँ होला, अब हस्पिटल जानुपर्छ कि यत्तिकै ठिक हुन्छ थाहा छैन।
बाटो कति नराम्रो छ। तपाईँ सुटिङ जाने भोलि हामीसँग?
अहिले तपाईँ जान्दा नि त।
सो त्यो गाइज मम्मीलाई पनि योपालि चाहिँ लगेर सुटिङ देखाउने भन्ने चाहिँ हाम्रो कुरा हो। हेरौँ अब यति सुटिङ देखाउनु पायो भने चाहिँ मम्मीलाई पनि लैजाउँ अनि सुटिङ देखाउँ भन्ने कुरा छ। सो त्यही हो, मेरो ओठ चाहिँ एकदमै फुटिरहेको छ अहिलेको टाइममा। चिपिस्टिक कसले होइन बुझ्यु। मेरो भ्युवर साथीहरूले मलाई कति वेटिङ गर्नुभएको थियो, धेरैजनाले दादा भ्लग हाल्नु भ्लग हाल्नु, तपाईँले पनि भ्लग हाल्नु पऱ्यो, तपाईँले भ्लग नगरेर हुन्छ, तपाईँ यस्तो अल्छी यस्तो नगर्नु दादा, तपाईँ जतिको मेहनती कोही छैन, भाउजूको भ्लग हेर्नु त हामीलाई निन्द्रा मात्र लाग्छ भन्नुहुन्छ। त्यही भएर मैले चाहिँ अब बनाइरहेको छु है। सो त्यही हो, अब जे जस्तो भने
भाउजूको भ्लग हेरेर चाहिँ निद्रा मात्रै लाग्छ अरे, तपाईँको भ्लग हेरेर चाहिँ फ्रेस हुन्छ अरे।
सो त्यही हो गाइस, ल जे जस्तो कसो गरेर आइयो काठमाडौँ। Thank you, ल बाई। दिनुहोस् न त, नदिने ल ठिकै छ, बाई ल। सो त्यही हो, अब आजको भ्लग चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। तपाईँहरूको दाइले आज चाहिँ भ्लग स्टार्ट गरिसकेको छ एन्ड आजको लागि चाहिँ यति भन्दै म पनि बिदा लिन चाहन्छु। Happy new year everyone, bye bye, good night, A sorry, Jay Nepal.